दर्शकवृन्द, पछिल्लो नयाँ सरकारमा सामेल भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका युवा मन्त्रीहरूले बबाल घोषणा लिन थालेका छन्। यसैबीच शिक्षा, विज्ञान तथा प्राविधि मन्त्रालयको जिम्मेवारी सम्हालेकी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले शैक्षिक क्षेत्रमा हुने राजनीतिकरणलाई अन्त्य गर्ने मन्त्रीका रूपमा पहिलो निर्णय लिएका छिन्। गत बुधबार साँझबाट शिक्षा मन्त्रालयको जिम्मेवारीमा बसेकी श्रेष्ठले पदभार ग्रहण गर्दै गर्दा शैक्षिक क्षेत्रमा हुने राजनीतिकरणलाई अन्त्य गर्ने प्रतिबद्धता उनले जनाएकी हुन्। शिक्षामा राजनीतिको अन्त्य शिक्षा मन्त्रीको पहिलो परीक्षा समेत रहेको छ। शिक्षामा हुने राजनीतिकरण अन्त्य गर्ने मन्त्रीको निर्णय सम्भव कति होला भनेर यति बेला सबैले चासोको साथ हेरिरहेका छन्। शिक्षा क्षेत्रमा भइरहेको अन्तर राजनीतिकरणलाई हटाउन उनले पहिला आफैबाट सुरुवात गरेका छन्। अर्थात् उनले विश्वविद्यालयका कुलपतिमा प्रधानमन्त्री र सहकुलपतिमा शिक्षा मन्त्री रहने वर्तमान व्यवस्थालाई परिमार्जन गर्न आवश्यक संशोधन प्रक्रियालाई अगाडि बढाउन कर्मचारीलाई निर्देशन समेत दिएकी छन्। विश्वविद्यालयमा पदेन रहने व्यवस्था विरुद्ध विभिन्न शैक्षिक कार्यक्रम तथा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिमा वकालत गर्दै आएकी सुमना श्रेष्ठले पहिलो निर्णय नै सोही गरेकी हुन्। आफूलाई ठिक लागेको कुरा तर्कपूर्ण बहस गर्न उनी विश्वविद्यालयमा बढ्दै गएको राजनीतिक हस्तक्षेपलाई रोक्न कति सफल होलान् त्यो आगामी हेर्न लायक हुनेछ। मन्त्री श्रेष्ठलाई विश्वविद्यालयमा मात्र नभएर विश्वविद्यालय तहमा हुने राजनीतिकरणलाई पनि हटाउनु पर्ने चुनौती रहेको छ। विद्यालय तहमा कार्यरत अधिकांश शिक्षक कर्मचारी विभिन्न राजनीतिक दलमा आबद्ध छन्, जसकारण स्थानीय जनप्रतिनिधि र शिक्षकबीच यताकता मनमुटाव समेत चलिरहने देखिएको छ। अहिले विद्यालयमा राहत, अस्थायी करार लगायतका विभिन्न नाममा नाम प्रवेश भएका शिक्षकहरू राजनीतिक दलकै देहेन हो भन्दा फरक नपर्ने स्थिति आएको छ। नेतृत्वमा पुगेका बेला आफ्ना नेता तथा कार्यकर्ता भर्ती गर्नकै लागि अस्थायी राहत करार शिक्षकको नाम दिएका कारण अहिले 17 प्रकारका शिक्षक समेत बनेको देखिएको छ। दर्शकवृन्द, यति बेला अब के होला त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, शिक्षकहरूले कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाइने, लिएको पाइएमा सधैँ पेसाबाट बर्खास्त हुने, दुईमा शैक्षिक क्षेत्रमा राजनीतिकरण गर्न नपाइने, राजनीतिक दलका विद्यार्थी सङ्गठनहरू समेत खारेज हुने माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठले निर्णय भित्री रूपमा गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यो तपाईँलाई कस्तो लागेको छ यसबारे तपाईँहरूले प्रतिक्रिया दिन भने नभुल्नुहोला। यता भने नेताहरूले कुर्सीका लागि जे पनि गर्ने स्थिति अगाडि बढिरहेको देखिएको छ। फेरि माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओली तयार भएको खुलासा भएको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई नयाँ गठबन्धनबाट प्रधानमन्त्री बनाउन हालका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली तयार भएको खुलासा भएको छ। एमाले माओवादीको गठबन्धन नबन्दै भत्किने स्थिति बनेपछि निर्णायक भूमिकामा रहेका माधव कुमार नेपाललाई सांसदको बाँकी समयमा प्रधानमन्त्रीको कार्यकाल बाँड्ने सहमति दाहाल र ओलीले गरेको खुलासा भएको हो। काङ्ग्रेसको गठबन्धन तोडेर नयाँ सत्ता सहकार्य गर्दा केपी शर्मा ओली र दाहाल बीच मात्रै बाँकी समय प्रधानमन्त्री हुने समझदारी भएको थियो। केन्द्रमा मात्रै नभई केही प्रदेशमा समेत सरकार गठनका लागि सामाजिक समाजवादी निर्णायक भएपछि वैकल्पिक गठबन्धन बन्न नदिन केपी शर्मा ओली र दाहाल नेपाललाई प्रधानमन्त्री बनाउन तयार भएका हुन्। बुधबार मन्त्रीहरूको शपथ ग्रहण अघि तीन दलका शीर्ष नेताहरूबीच बालुवाटारमा नेपाल दाहालपछि प्रधानमन्त्री हुने गरी कार्यकाल बाँडिएको विशेष स्रोतले जानकारी दिएको छ। स्रोतले भने उहाँहरूबीच सरकारको नेतृत्व गर्ने समयमा कुरा मिलेको छ। अबको एक वर्ष प्रचण्ड नै प्रधानमन्त्री रहनुहुन्छ, त्यसपछि नेपालले सरकारको नेतृत्व गर्ने समझदारी बनेको छ। काङ्ग्रेस माओवादी गठबन्धनमा पनि नेपालले एक वर्ष प्रधानमन्त्री पाउने सहमति भएको थियो। अब एमाले, माओवादी, रासपा, समाजवादी र जसपाको गठबन्धनबाट पनि माधव कुमार नेपाललाई त्यही समय हाराहारी सरकारको नेतृत्व गर्न दिने केपी शर्मा ओली दाहाल तयार भएको बुझिएको छ। दर्शक पनि यता भने नेपाली काङ्ग्रेस अहिलेको सत्तारूढ दल गठबन्धन ढाल्न मरिहत्ते गरेको देखिएको छ। एमालेलाई नबिच्काउने काङ्ग्रेसले रणनीति लिएको छ। राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेदवारी नदिने समेत रणनीति बनाएको खुलासा भएको छ।
यसैबीच सत्ता गठबन्धन परिवर्तन भएसँगै नेपाली काङ्ग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा कृष्ण प्रसाद सिटौलालाई उम्मेद्वार बनाउने भएको छ। आगामी 29 गते राष्ट्रिय सभा अध्यक्षको चुनाव हुँदैछ। माओवादी सहित गठबन्धन हुँदा काङ्ग्रेसबाट सिटौलालाई अध्यक्ष बनाउने सहमति जुटेको नेताहरूले दावी गरेका छन्। उनलाई अध्यक्ष बनाउनकै लागि राष्ट्रिय सभा निर्वाचित गरिएको नेताहरूले बताएका थिए। तर फागुन 21 गते काङ्ग्रेस सहितको 8 दलीय गठबन्धन टुटेर एमाले माओवादी सहितको 5 दलीय नयाँ बनेको छ। राजनीतिमा आएको नाटकीय परिवर्तनपछि हार्ने चुनावमा सिटौलालाई नउठाउने निष्कर्षमा नेपाली काङ्ग्रेस पुगेको सभापति शेरबहादुर देउवा निकट एक नेताले जानकारी दिएका छन्। यसबारे आइतबारसम्म पार्टीले औपचारिक निर्णय गर्ने उनले जानकारी दिएका हुन्। राष्ट्रिय सभामा नयाँ गठबन्धनको स्पष्ट बहुमत छ। अध्यक्ष माओवादी केन्द्र र उपाध्यक्ष एमालेलाई हुने गरी बाँडफाँडको सहमतिमा हस्ताक्षर गरिएको छ। अब सिटौला दाई जस्तो सिनियर नेतालाई लगभग हार्ने निश्चित देखिएको चुनावको उम्मेद्वार बनाउने काम हुँदैन, ती काङ्ग्रेसका नेताले भनेका छन्। भोलि या पर्सीमा नेताहरूले बसेर उम्मेद्वारबारे टुङ्गो लगाउने बताएका हुन्। गठबन्धन तोडेर एमालेसँग मिसिएको भन्दै काङ्ग्रेसका नेताहरू प्रधानमन्त्री प्रचण्डसँग रुष्ट छन्। काङ्ग्रेस सहितको गठबन्धन तोडेर माओवादी एमाले राष्ट्रिय स्वतन्त्र पार्टी जसपा र नेकपा एकीकृत समाजवादी पार्टीले फागुन 23 गते नयाँ मन्त्रीमण्डल गराएका हुन्। काङ्ग्रेसका अर्का नेताले माओवादीले दिएको धोकाको बदला लिन पनि उम्मेद्वार उठाउने बताएका छन्। तर प्रधानमन्त्री प्रचण्डको सरकारलाई ढाल्न नेपाली काङ्ग्रेस लागि परिरहेको समेत कतिपयले बताएका हुन्। यसैबीच यता गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले नेपाली काङ्ग्रेससँगको सहकार्य टुटाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खाली जनताको अपमान गरेको बताएका छन्। शुक्रबार गोर्खा उद्योग वाणिज्य सङ्घको स्वर्ण जयन्ती कार्यक्रममा बोल्दै उनले निर्वाचनको समयमा प्रचण्डले गोर्खाली जनतासँग गरेका बाचाहरू सबै झुटा साबित भएको बताएका छन्। गोर्खा क्षेत्र नम्बर 2 त्यसमा पनि विशेष गरी 2 को 2मा जाँदा त्यहाँका जनतालाई भन्नुहुन्छ के, प्रचण्डलाई प्रश्न गर्दै पाण्डेले भनेका छन्। चुनावको बेला 5 वर्षैसँगै हिँड्छु, सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री बनाउँछु, गण्डकी प्रदेशको र म प्रधानमन्त्री बन्छु भनेर हरेक भाषणमा भन्नुभएको थियो। 50 ठाउँमा बोल्दा 49 ठाउँमा भन्नुभयो होला, यो कुरा छुट्यो होला 1-2 ठाउँमा, तर किन जान सक्नु भएन, 5 वर्ष किन जान प्रयत्न गर्नु भएन उनले प्रश्न गरेका छन्। देशको नेतृत्व गर्ने मान्छे नै अस्थिरताको कारण हुन थालेपछि मुलुकको अवस्था के होला भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। आर्थिक राजनीतिक रूपले हरेक परिस्थितिमा देश अस्थिर बन्न थाल्यो भने त्यो थाम्ने देशको मुलीले हो, तर देशको मुलीले खुलेआम म भन्छ बाँचुन्जेल यस्तै उथलपुथल भइरहन्छ, अस्थिरता हुनै दिन्न, अनि यो मुलुकको भविष्य के हुन्छ, पाण्डेले प्रश्न गरेका छन्। गण्डकी प्रदेशमा मध्यावधि निर्वाचन हुने सम्भावना बढेका उनले बताएका छन्। अहिले सङ्घमा बनेको गठबन्धन अगाडि बढे गण्डकी प्रदेशमा कुनै पनि पार्टीको सरकार बन्न नसक्ने उनले दावी गरेका छन्। कुनै पार्टीको बहुमत पुग्नै सक्दैन, कुनै पनि सरकार बन्न नसक्ने फ्रेस म्यान्डेट नै हो, तर म त्यता जान चाहन्न, म सकेसम्म त्यसलाई रोक्ने प्रयत्न गर्दछु उनले भने। यसको निकास खोज्नु राजनीतिक दलहरूलाई आफूले आग्रह समेत गर्दै आएको उनले जानकारी दिएका छन्। यसैबीच यता नेकपा माओवादी केन्द्रका नेताहरूले रवि लामिछाने लक्षित टिप्पणी गर्न थालेका छन्। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले वर्तमान सत्तारूढ दल गठबन्धनमा विवादित मान्छे पनि भएको तथा शुद्ध नभएको टिप्पणी गरेपछि यतिबेला उथलपुथल भएको छ। शुक्रबार अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै उनले वर्तमान सत्तारूढ दल गठबन्धन शुद्ध नभएको बताएकी हुन्। उनले गठबन्धनमा विवादित मान्छे पनि भएको भन्दै बहुमत पुर्याउनका लागि विवादित मान्छेसँग गठबन्धन गर्नु परेको बताएकी छन्। उनले विवादित मान्छेमा कुनै कमजोरी देखिएमा छुट नदिने प्रतिबद्धता गरेर नयाँ गठबन्धन सरकार बनाइएको दावी समेत गरेकी छन्। उनले सत्तारूढ दल गठबन्धनलाई विभिन्न विदेशीको कार्ड भनी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तरङ्गित गरिएको भन्दै सो गठबन्धन यहाँका दल र नेताहरूले बनाएको जिकिर गरेका छन्। उनले शिक्षा, स्वास्थ्य, रोजगारी र आर्थिक क्षेत्रमा परिवर्तनको अनुभूति दिलाउने सङ्कल्पसहित गठबन्धन बनाइएको उल्लेख गर्दै त्यो पुरा नभएसम्मका लागि गठबन्धनमा बसिरहन नहुने दावी गरेकी छन्। उपाध्यक्ष भूषालले वर्तमान गठबन्धन विगतको भन्दा सजातीय भएको बताएकी छिन्। उनले गठबन्धनमा वामपन्थीहरूको बहुलता रहेकोले काम गर्न सजिलो हुने दावी गरेकी छन्। दीर्घकालीन देशमा दुईवटा कम्युनिस्ट पार्टीहरू समानान्तर ढङ्गले जान नसक्ने भन्दै सहकार्यले पार्टी एकताको चरणसम्म पुर्याउने उनको भनाइरहेको छ। उनले भनिन्, यो बढी सजायती भएको छ। राजनीतिक दल भनेको त वर्गको प्रतिनिधित्व गर्ने हो। हामी सर्वहारा श्रमिक श्रमजीवी जनताका निमित्त यहाँ आएकोले बताएकी छन्। यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा ब्रिफिङ गर्दै शक्तिशाली केन्द्रहरू सक्रिय छन् तर गठबन्धन 4 वर्ष जाने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सत्ता समीकरण 4 वर्ष टिकाउनु पर्ने निष्कर्ष सुनाएका छन्। केन्द्रीय कार्यालय च्यासलमा शुक्रबार बिहान बसेको सचिवालय बैठकमा यो गठबन्धन 4 वर्ष टिक्ने विश्वास समेत उनले दिलाएका छन्। जटिल परिस्थिति भएकाले पार्टीमा सल्लाह गर्न सकिएन, तर हामीले पाएको सफलता ठूलो हो, अध्यक्ष केपी शर्मा ओलीको ब्रिफिङ रहेको थियो। एक पदाधिकारीका अनुसार नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धन तोड्न राम्रै मेहनत गर्नु परेको केपी शर्मा ओलीले बताएका थिए। नेकपा माओवादी केन्द्रलाई काङ्ग्रेससँगै राख्न अनेक शक्ति केन्द्र लागेको ब्रिफिङ केपी शर्मा ओलीको थियो। हामीसँग माओवादीको गठबन्धन नहोस् भनेर विभिन्न शक्ति केन्द्र लागेका थिए, अहिले सक्रिय छन् केपी शर्मा ओलीले भनेका हुन्। तर ती शक्ति केन्द्रहरू आफै प्रष्ट गर्ने गरी नयाँ गठबन्धन बनेको अध्यक्ष केपी शर्मा ओलीले बताउँदै अब जो जस्ती सुकै लागे तापनि हामी 4 वर्ष यो गठबन्धनलाई टिकाउँछौँ, त्यसमा अरू दल पनि प्रतिबद्ध छ, केपी शर्मा ओलीले भनेका थिए। माओवादी केन्द्रसहित दलहरूसँग साझेदारी गर्दै सत्ताको यात्रा अगाडि बढाउने निर्णय गर्ने गरी आजको बैठक सकिएको हिजो बताएका हुन्। हामी सरकारमा सहभागी भइसकेका छौँ, तर त्यसबारे निर्णय गर्न बाँकी थियो, ती पदाधिकारीले भनेका छन्। अध्यक्षले सरकारमा सहभागी हुनु अगाडि माओवादीसँग कुराकानी गर्ने कुरा समेत गोप्य राख्नुपर्ने कारण परिस्थिति नै भएको बताएका थिए। यसैबीच यता निर्वाचन आयोगको निर्णय विरुद्ध रेशमलाल चौधरी अदालत जाने भएका छन्। नागरिक उन्मुक्ति पार्टी निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जाने भएको छ। निर्वाचन आयोगको निर्णय प्रतिशोधपूर्ण र आफूहरूलाई अन्याय नै गर्ने गरी आएकाले अदालत जानुको विकल्प नरहेको नाउपाले बताएको छ। नाउपाका संरक्षक रेशमलाल चौधरीले भने, नेपालमा महाधिवेशनलाई मान्यता नदिने हो भने कसले गर्छ महाधिवेशन? महाधिवेशनको रिस्क कसले उठाउँछ? महाधिवेशनको फैसला निर्वाचन आयोगले गर्ने भए कसले गर्छ महाधिवेशन? अदालत जानुको विकल्प नरहेको रेशमलाल चौधरीले बताएका छन्। निर्वाचन आयोगले बिहिबार मात्रै नाउपाको अध्यक्षमा रेशमलाल चौधरीलाई मान्यता दिन अस्वीकार गरेको छ।